नमस्कार साथीहरू, छिट्टै आउँदै गरेको आइपिओको बारेमा बुझौं। स्नो रिभर्स लिमिटेडले चैत 9 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ जारी गर्न लागेको हो। कम्पनीले जारी पुँजी 93 करोड 75 लाख रुपैयाँको 20% अर्थात् 18 करोड 75 लाख रुपैयाँ बराबरको 18,75,000 कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको छ। यसमध्ये 9 करोड 37 लाख 50 हजार रुपैयाँ बराबरको प्रति कित्ता 100 रुपैयाँ दरका 9,37,500 कित्ता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि छुट्याइएको छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि छुट्याइएको सेयरमध्ये अति प्रभावित क्षेत्र ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 8 का स्थानीय बासिन्दाहरूलाई 4,68,750 कित्ता सेयर दिइनेछ। त्यस्तै प्रभावित क्षेत्र ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिकाका वडा नम्बर 1 देखि 7 सम्म, सिदिङवा गाउँपालिका वडा नम्बर 5 र 6, पाथिभरा याङमारक गाउँपालिका वडा नम्बर 5 र 6 तथा पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूलाई पनि 4,68,750 कित्ता सेयर बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारणका लागि छुट्याइएको सेयरमध्ये 10% अर्थात् 93,75,000 रुपैयाँ बराबरको 93,750 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिनेछ। यस आइपिओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले अधिकतम 10,000 कित्तासम्म आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले अधिकतम 1,000 कित्तासम्म आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आइपिओ निष्कासन बन्द छिटोमा चैत 23 गते हुनेछ भने ढिलोमा 2083 साल वैशाख 8 गतेसम्म हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन छिटोमा चैत 12 गते र ढिलोमा चैत 23 गतेसम्म रहनेछ। रेटिङको कुरा गर्दा इक्रा नेपालले कम्पनीलाई BB+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। कम्पनीले सञ्चालन गरेको 13.5 मेगावाटको सुपर काबेली खोला ए जलविद्युत आयोजनाको कुल लागत 2 अर्ब 71 करोड 90 लाख 85 हजार रुपैयाँ रहेको छ। प्रति मेगावाट लागत 20 करोड 14 लाख 14 हजार रुपैयाँ रहेको छ। यस आयोजनाको विद्युत उत्पादन अनुमति पत्र अझै 31 वर्ष 2 महिना बाँकी रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.17 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15.77 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाहरूले बिक्री प्रबन्धकको कार्यालयका साथै आयोजना स्थल याम्फुदिन, नेपाल बैंकको सिरिजङ्गा शाखा, एनएनबी बैंक, सानिमा बैंक र ग्लोबल आइएमई बैंकको फुङलिङ शाखाबाट आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर आवेदन फारम प्राप्त गर्न 2 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिएका आस्वा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट सी आस्वा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। यस्तै नयाँ आइपिओ अपडेटहरू सबैभन्दा छिटो पाउनका लागि हाम्रो आइपिओ अपडेट नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि अन गर्नुहोला।